ओइलेको मसरुम जस्तै रहेछ छाता त।
आउनुहोस्, खानुहोस् अनि पैसा दिनुहोस्।
आफन्तहरू पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, अब तपाईँहरूलाई पनि रिस उठ्छ होला। कस्तो खाले मान्छे छु भन्दा चाहिँ कुनै कुरामा पनि गिभअप चाहिँ गर्दिनँ। जालीपुलमा चाहिँ थरी थरीको मान्छेहरू आउँछ हो। सो हेलो गाइस, फेरि पनि तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो बिहान बिहानै उठेको छु र अब ब्रस गर्न वासरुमतर्फ गइरहेको छु। सो आजको भ्लग यस्तो नै हुन्छ। सो मैले भ्लग नबनाएको धेरै दिन भएको थियो। सो आज अलिकति भ्लग पनि हाल्छु, सर्ट भ्लग मात्रै मैले हालिरहेको थियो होइन। अन्त आज चाहिँ बिहान बिहानको भ्लग तपाईँहरूको माझमा म पस्किन गइरहेको छु। प्लिज यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो यदि भिडियो मन परेछ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सो यहाँनिर गोरिना सुतिरहेको छ यहाँनिर। जस्टिना यहाँनिर छ, जस्टिना सुतिरहेको छ यहाँ। यस्तो छ। अब चिया बनाउँछु हो, ब्रस गर्दै साथमा चिया बनाउँदै चिया खाएर त्यहाँबाट ड्युटीतर्फ जान्छु। यहाँनिर चाहिँ दाजु बिच्किरहनु भएको थियो, किन भन्दा चाहिँ यसरी हुनु नि सफा गरेको जग्गामा यसरी यसरी अब मैला गरिदिँदा चाहिँ कस्तो अब रिस उठ्छ होइन, तपाईँहरूलाई पनि रिस उठ्छ होला। सो यस्तो चाहिँ गर्नु हुँदैन, किनभने अरूले सफा गरिरहेको ठाउँमा आएर फेरि मैला गरिदिँदा चाहिँ जसलाई पनि अभियसली रिस उठ्छ। आज चाहिँ ड्युटीमा बनाउनु छ चाउमिन, चाउमिन बनाउनु छ। आज 7 भइसक्यो हो। त फिलहाल चाहिँ यो दृश्यहरू चाहिँ सधैँ देखाइरहेको हुन्छु म। यो चाहिँ एक्चुली मुर्दा घाट हो। यहाँ चाहिँ डेड बडी ल्याएर जलाउने गर्छ है। उयो तल यो देख्दै गरेको यो चाहिँ तामाङको जलाउने हो होइन। त्यहाँ तल छ अरू जातकोहरूको, दुईवटा छ तामाङको चाहिँ। यहाँ पनि छ एउटा, यो नयाँ रिसेन्टली नयाँ बनाउँदै नयाँ बनाइसकेको हो। र यो एउटा दुईवटा तामाङको चाहिँ हो। यहाँ चाहिँ अब अरू अब यहाँनिर चाहिँ अब तामाङहरू भयो है, छेत्री बाहुनहरू भयो है, उनीहरूलाई ल्याउने गर्छ। यो चाहिँ यहाँनिर चाहिँ यसको इन्चार्ज चाहिँ हाम्रो सञ्जय दा हुनुहुन्छ र उहाँको बाउ, उहाँको आपा पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ रिसेन्टली बित्नुभयो हो। ऊ पर देख्न सक्नुहुन्छ मानिसहरूले यसरी बिहान बिहानै अब यसरी काम गरेर है आफ्नो जीविकाहरू चलाउने गर्दछ। सो सबैको आफ्नो अब व्यवस्था हुन्छ, आफ्नो अब काम है, काम त गर्नुपर्छ। अब काम गरेन भने त फेरि जिन्दगी त्यही हो। सो म पनि त्यही कामतर्फ गइरहेको छु होइन। 100 रुपियाँ छैन भने चाहिँ अब तपाईँको इज्जत नै हुँदैन क्या हो। मलाई चाहिँ लाग्छ, अब मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यो चाहिँ हो। किन भन्दाखेरि चाहिँ पैसा छैन भने कुनै पनि आफन्तहरू पनि गन्दैन क्या हो। सबभन्दा तपाईँको गोजीमा पैसा छ भने तपाईँको है प्रपर्टी, तपाईँको सब कुछ छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफन्तहरूले पनि अब सबैजना त्यस्तो हुँदैन, तर कतिजना, मैले सबैलाई भन्नु खोजेको होइन, आफन्तहरू पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँकोमा अब सुक्को पैसा छैन भने चाहिँ तपाईँलाई गन्दैन भने के हो, इन्भिटेसन पनि आउँदैन यदि कुनै पनि कार्य, कुनै पनि प्रोग्रामहरू छ भने। हो, थुक्पा बसाएर यहाँ थुक्पालाई सेलाउन राखिसकेको छु। अन्त अब यसलाई एकछिन सेलाएर त्यसको बाद चाहिँ यसलाई चाउमिन बनाउनु पर्ने हुन्छ। आज चाहिँ चाउमिन छ ब्रेकफास्टमा र दिदीले यहाँनिर कटिङ गर्नुहुँदैछ चाउमिनको लागि जति चाहिने है, गाजर, क्याबेज, ओनियनहरू कटिङ गर्नुहुँदैछ। र यहाँ चाहिँ चिया प्रिपेरेसन हुँदैछ। म चाहिँ कस्तो खाले मान्छे छु भन्दा चाहिँ कुनै कुरामा पनि गिभअप चाहिँ गर्दिनँ है। हुनु त धेरै भयो, 4 साल भइसक्यो होइन म यो कन्टेन्ट क्रिएटरमा। लकडाउनदेखि यता चाहिँ म कन्टेन्ट क्रिएटरमा त्यति झामिएको भनौँ न। तर पनि अब त्यस्तो एकैचोटि सक्सेस त छैन है, तर पनि अब हुन्छ कि भविष्यमा भन्ने है, आफ्नोबाट चाहिँ बेस्ट दिने चाहिँ मेरो कोसिस र दिइ नै राखेको छु र तपाईँहरूले पनि सपोर्ट गरि नै रहनु भएछ होइन। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, किनभने सब्सक्राइबले मलाई अलिकति मोटिभेट गराउँछ है, मलाई भिडियोहरू बनाउनुमा होइन। अन्त त्यसै छ मेरो डे बाई डेको लाइफको कुराहरू तपाईँहरूको अगाडि म सधैँ राखि नै रहेको हुन्छु, तपाईँले हेर्नुहुन्छ होइन। सो यस्तै छ। एकदमै दामी बनिएको छ आजको चाउमिन, तर क्वान्टिटी ज्यादा भएको कारणले अलिकति अप्ठ्यारो भयो र म चाहिँ अब खान लागेको यो कस्तो छ तपाईँहरूलाई टेस्ट गरेर भन्नु न। दामी हो। यसमा चाहिँ अजिनोमोटो हालेको छैन हो, नत्र दामी हुन्थ्यो। तर सो खानाहरू पनि बनाइसकेँ, दाल पनि बनाइसकेँ हो। यहाँनिर देख्न सक्नुहुन्छ आज सब्जी पोटल आलु बनाएको थिएँ, राइस हो। आज चाहिँ धेरै झन्डै काम बिग्रियो, कतिवटा झन्डै भात पनि काँचो भयो, तर पनि मैले 1 घन्टा यति त्यसलाई स्टिम गरेर राखेर होइन, तर पनि पकाएँ छोडेँ। सो अब चाहिँ हामी घरतर्फ जानु आँटेको। सो यस्तै छ, भरेको पनि देखाउँछु। यो चाहिँ बिहानको खाजा र लन्चको थियो। अब चाहिँ तपाईँहरूलाई म भरे बेलुका पनि देखाउँछु, बेलुका चाहिँ म के बनाउँछु भनेर, त्यो चाहिँ डिनरको लागि ल। सो अब के हुन्छ त्यो तपाईँहरूलाई म देखाउने रहनेछु, इन्जोय गर्दै गर्नुहोस्। सो आजको कामहरू चाहिँ सकिसक्यो, अन्त अब घरतर्फ जान लागेको। सो देख्न सक्नुहुन्छ बहिनीको काम स्टार्ट हो भर्खर हो। सो अब हामी चाहिँ घरतर्फ लाग्न आँटेको। Tata bye bye. So आजको हाफ हाजिरा चाहिँ पाक्यो। उहाँ पर क्यान्टिनको दिदीले हौ भेट्यो। ए दामी छ आजको वेदर चाहिँ, घाम पनि लागेको छैन हो, मजाको भइरहेछ। सो अब चाहिँ कामहरू सकिएर अब चाहिँ लागेको घरतर्फ। सो अब 3 बजीतिर पर्ने हुन्छ। सो वेदर चाहिँ यस्तो छ है आजको चाहिँ। सो हामी चाहिँ बिहानै 6 बजी आउँछ हो। अन्त तपाईँहरूलाई थाहै छ मेरो के भन्छ ड्युटी चाहिँ के हो भनेर। सो यस्तै हो। सो हाम्रो यहाँनिर हेलो ब्रदर,
हो गया आज का काम।
आज का काम हो गया। आज का काम हो नहीं हुआ, हाफ सैलरी हो गया। शाम को। So no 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 not. Hello, कहाँ जा रहे? हाँ चलो ठीक है। अङ्कल कताबाट? सो जिन्दगी यस्तै नै चलिरहेको छ, ड्युटी गर होइन। अन्त अस्ति चाहिँ लमुले चाहिँ एउटा काम बिगाडिरहेछ होइन, त्यो पछि त्यसको पनि टेन्सन भइरहेछ। त्यो काम चाहिँ के हो भन्दा चाहिँ फ्रिज, जुन फ्रिजमा चाहिँ फ्रिजको त्यो जुन के भन्छ हुन्छ त्यो वेल्जसमा चाहिँ ठोकेर चाहिँ त्यो बर्फ निकाल्ने हुँदाखेरि चाहिँ ठोकेर चाहिँ त्यहाँबाट चाहिँ त्यसबाट चाहिँ ग्यास लिक भएर चाहिँ त्यसलाई बनाउनु पर्ने हुन्छ। हेलो भैया, कहाँ ड्युटी जा रहा है? सो यस्तो छ हो। अन्त अब यो बाटोहरू भएर अब आफ्नो कामतर्फ है नि अब गर्दै गर्नुपर्छ। अन्त यस्तै हो, अब जिन्दगीमा मेहनत गर्नुपर्छ है, तर मेहनत गरेर मात्रै चाहिँ हुँदैन रहेछ क्या। मेहनत गरेर भए त अन्त लेबरहरू त खतरा धनी हुनु पर्थ्यो यतिखेर होइन। मेहनतले मात्रै होइन, तर आफ्नो यसो अब कोही बेला चाहिँ सिन्स आफ्नो पनि लगाएर काम गर्नुपर्ने रहेछ क्या। अन्त चाहिँ लाइफमा गएर अगाडि गएर चाहिँ के हुने चान्सेस हुन्छ, नत्र चाहिँ अब जस्तै हो। अब हाम्रो लाइफ त के हो, तर हुनु त लाइफमा चाहिँ अब हाम्रो मेन उयो चाहिँ मोटिभ चाहिँ लाइफमा चाहिँ पैसा कमाउनु नि। अब पैसा रुपियाँ छैन है, जुन कुरा आफ्नो कुराको आफूलाई अभाव छ त्यही नै आफ्नो लागि सबभन्दा फर्स्ट प्रायोरिटी हुन्छ नि त। अब जस्तो पैसा छैन फर्स्ट प्रायोरिटी, अब जसको लागि पैसा छ त्यसको लागि अब हेल्थ अब प्रायोरिटी हो। त्यस्तो अब के भन्छ इक्वालिटीमा छ कि, इक्वालिटी मतलब सरी इक्वालिटी होइन होला, के पो भन्छ त्यसलाई स्पेसिफिकली त्यसको शब्द भन्दाखेरि चाहिँ अब एउटा तराजुमा छ कि ब्यालेन्स छ क्या हौ। अन्त त्यस्तै हो जिन्दगीमा भइरहन्छ होइन, अप्स एन्ड डाउन सबै कुछ भइरहन्छ। निरन्तर काम चाहिँ गरिरहनु पऱ्यो, हार्डवर्क गरिरहनु पऱ्यो है, आफ्नो ड्रिम्सहरू अलिअलि गरेर पुरा गर्दै गर्नु पऱ्यो। अल्छी चाहिँ हुनु भएन, अल्छी भयो भने चाहिँ त्यहाँबाट जिन्दगी चाहिँ सकियो, अल्छी भयो भने चाहिँ जिन्दगी चाहिँ सकियो। सो बिच्किँदैछ यहाँ दिदी चाहिँ कि उसलाई निकालेन भनेर बिच्किँदैछ। त्यस्तै हो है, त्यस्तै हो कुराकानी चाहिँ। अब घर जान्छु, ल म पनि दोकानमा होला, अन्त गएर अलिकति हेल्प गर्छु, त्यहाँबाट फेरि भरे 3 बजीतिर आउँछु। आजको हाफ अफ the day मैले देखाइहालेँ तपाईँलाई। अब भरे 3 बजीदेखिको म तपाईँलाई हाफ देखाउने छु। र यस्तो चल्छ मेरो जिन्दगी, यस्तै छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ नि यहाँनिर एकदमै कु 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 गरिरहेको छ। अब यसलाई म घुमाउनु बाहिर लान्छु यसलाई, पिसाबहरू केही आयो होला कि। हिँड हिँड। सो यसलाई अब एकछिन बाहिर लगेर त्यहाँबाट यसलाई चाहिँ म सधैँ पिसाब गर्नु यतैतिर ल्याउँछु हो। सो कुकुरको चाहिँ जात चाहिँ के होला है, टायरमै पिसाब गर्नुपर्ने है यिनीहरूलाई। अरू राम्रो ठाउँतिर चाहिँ यिनीहरूले पिसाब गर्दैन क्या हो, टायरमै। ल छिटो गर, लियो लियो छिटो गर। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने कसैले है कुकुर पाल्ने होइन, तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसलाई तपाईँले है ठुलो भएको छ यो, यसको लाइसेन्सदेखि लिएर तपाईँको सबै छ, भ्याक्सिनेटेड कुकुर हो, तपाईँले लान सक्नुहुन्छ। अलिकति यसलाई के भन्छ, यो अलिकति मान्छे टोक्ने भएको कारणले गर्दा चाहिँ अलिकति यसलाई बाँधेर राख्नुपर्छ। तर जसको चाहिँ अब वाल लगाएको घरहरू हुन्छ नि, त्योहरूमा चाहिँ तपाईँले यसलाई पाल्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, एकजना जालीपुलमा चाहिँ थरी थरीको मान्छेहरू आउँछ हो, यहाँ रक्सी खाएर चाहिँ चेत भएर सुतिरहेको छ। ओ अङ्कल, अङ्कल, ओ अङ्कल, अङ्कल, ए जिउँदो रहेछ। म त गइसक्यो, काम पुगिसक्यो भनेको त। यो चाहिँ हाम्रो सानो दोकान हो, तपाईँहरूले पनि होइन यदि यहाँ जालीपुल मुर्दाघाट जाने बाटो हो, यो गेट हो। सो यहाँबाट आउनुहुँदैछ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, यहाँनिर खान सक्नुहुन्छ। ए
लुज भएर फेरि खोलेर आमाम, अहिले मक्टु मक्टु मात्रै देखेँ, मक्टु हल्को भएर मान्छेको थोप्रा देखेको छैन त्यहाँ।
देखिरहेको छ, देखिरहेको छ।
कस्तो मजाको निन्द्रा लागेको नि बिहान त। आमामामा, छैन आप्पाले घरि दुध ल्याउनु छ कि छैन भन्छ, घरि यो प्याक लन्च फ्याँकिदिउँ भन्छ।
त्यसलाई सोधिदिउँ
त्यसलाई त अब उमाल्नु पो हाल्नुपर्छ।
मोमो के बनाएको छैन? अब चाहिँ हामीहरू फटाफट यहाँनिर ए किमा के बनाएको छ?
अन्त तिमीलाई बोलाएको त,
भेजको किमा
त्यही कारणले त बोलाएको त तिमीलाई।
खोइ, भेजको किमा
त्यही हो, निचार्नु मात्रै त्यही भित्र छ हौ, निचार्नु छ।
अन्त खोइ भेजको
कस्तो भएर यहाँ डल्लै हात काटेर पुरा प्याजहरू काट्दा पनि कस्तो पोल्छ, अदुवा तास्दा पनि पोल्छ। के गर्नु गाइज, जिन्दगी यस्तै छ गाइज।
र हामीहरू अब छिटो गरेर यहाँ टाइम ल्याप्समा तपाईँहरूलाई देखाउँछु म हो, किनभने यसरी भिडियो देखायो भने लामो हुन्छ र त्यस कारण साह्रो पर्छ। त्यस कारण तपाईँलाई म टाइम ल्याप्समा देखाउँछु, तपाईँहरूले इन्जोय गर्नु होला टाइम ल्याप्स। सो गाइस, हामीले यहाँनिर बनाइसकेको छ यहाँनिर टाइपो छ, देख्न सक्नुहुन्छ, मिठो मिठो टाइपो मेड बाई लमु शेर्पा, 50 रुपियाँ ओन्ली, 50 रुपिस ओन्ली। देख्न सक्नुहुन्छ कस्तो कस्तो ठुल्ठुलो छ। यहाँनिर चिकन भेज मोमो, सो यहाँनिर बनिँदैछ चिकन मोमो। सो एकदमै मिठो बनाउँछ लमुले। सो हाम्रो यहाँनिर कुक चाहिँ हुनुहुन्छ।
आउनुहोस्, खानुहोस् अनि पैसा दिनुहोस्, बाँकीमा चाहिँ नखानुहोस्। धन्यवाद।
सो मैले बहिनीलाई चाहिँ फुर्काएको होइन, तर हाम्रो बहिनीले यस्तो सफा गर्छ, यहाँ देख्न सक्नुहुन्छ चिटिक्कै हो। अघि दिउँसो तपाईँले देख्नुभएको थियो कस्तो भएको थियो होइन, तर अहिले हेर्नुहोस् त यहाँ चिटिक्कै वरिपरि सबै चिटिक्कै टक टक टक। अब यहीँ हो, यहाँ त कस्तो सफा चटक्कै बनाउँछ। अब फुर्काएको त होइन मैले कि, तर जे हो। सो धन्यवाद बहिनी तिमी, ल धन्यवाद बहिनी तिमीलाई। ल अब बिस्तारै खाऊ टाइपो। सो देख्न सक्नुहुन्छ यत्तिकै चाहिँ काम हुनु पऱ्यो नि, यहाँ मात्रै होइन बाहिर सबै जग्गा क्या हो। र अब हामी रातिको डिनर बनाउन आँटेका छौँ। अब डिनरहरू बनाएर त्यसको बाद तपाईँलाई म देखाउने छु। फेरि पनि बेलुकाको पनि खाना पाकिसक्यो। आज चाहिँ मैले बनाएको थिएँ अन्डा करी होइन, भेज मिक्स हो। अन्त त्यो चाहिँ भित्र राखेको छु र उनीहरू सेयर हो, त्यही कारण सेयर गर्छ। सो यहाँनिर राइस बसाइसकेको छु हो, यहाँ छ रोटी, सो यहाँ छ दाल।
यहाँ हेर्नुहोस् है गाइस, 15,000 थाप्नेको स्यालेरी थाप्नेको छाता। अलिकति तपाईँहरूले हेल्प गरिदिनुहोस् कि उहाँले चाहिँ छाता किन्नु अब सकोस् होइन। अलिकति तपाईँहरूले सब्सक्राइब लाइकहरू गरेर फलोवर्सहरू बढाइदिनुहोस्, सब्सक्राइबरहरू।
15,000 त नभन न, 1.5 लाख भन न, 1.5 लाख, 1.5 लाख भन न स्यालेरी हो।
अनि बिचराले छाता किन्नुहुन्छ। यता दिदीको त झन् करङै निस्केको। खै यता देखाउनु त दिदी करङ, खै यता देखाउनु त दादा, ओइलेको मसरुम जस्तै रहेछ छाता त।
सो जतिजनाले मेरो भ्लगहरू पुरा हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि मेरो भ्लगहरू तपाईँलाई राम्रो लाग्यो भने प्लिज मलाई पनि सपोर्ट गरिदिनुहोस् होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। र अब म घरमा छु र अब चाहिँ घरको ड्युटी खाना बनाउन आँटेको छु। यहाँनिर चाहिँ मिट ल्याएको छ, अन्त त्यसको साथमा यहाँनिर यो के भन्छ रायोको साग लगाएर खाना बनाउँछु। सो आजको भ्लग चाहिँ यस्तो थियो, के कस्तो लाग्यो please like share comment subscribe गरिदिनु होला। भेटौँ हामी नेक्स्ट भ्लगमा, सर्ट भिडियोमा पनि तपाईँले माया देखाइदिनु होला भन्दै भेटौँ हामी नेक्स्ट भ्लगमा। Till then live safe, stay safe and be safe.